कान्तिपुर मिडिया आज बन्द छ
छैन, अझ बढी लेखिरहेको छ, अझ बढी लेखिरहेको छ।
हो। कसरी मिडियामा के अरे माथि आक्रमण भयो त? कान्तिपुरलाई बन्द गरिसकेका भएदेखि, कान्तिपुर नचलेको भएदेखि, कान्तिपुरले चाहिँ पब्लिकेसन गर्न नपाए भएदेखि हो यो चाहिँ सरकारले प्रेस स्वतन्त्रता आक्रमण गरेर म पनि बोल्थेँ, मैले त्यस्तो देखाएँ होइन, कता सुनिरहेको छु।
यति बुझे पुग्यो होइन? आज कान्तिपुर पत्रिका प्रकाशित भएको छ कि छैन? यदि आज कान्तिपुर प्रकाशित भएको छैन भने कैलाश सिरुवाको पक्राउ प्रेस स्वतन्त्रता विरुद्धको आक्रमणै हो।
हो
कान्तिपुर छापिराखेको छ, अझ मन लागि छापिराखेको छ, भएको नभए छाप्न पाइरहेछ भने प्रेस स्वतन्त्रतामाथिको हमला होइन। यति चाहिँ बुझे पुग्यो होइन मान्छेले अहिलेलाई जम्मामा।
यति नै बुझेँ, यति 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 बुझ्यो, यति हो। सिरोरियाले जे चाहे त्यही स्वतन्त्रता, सिरोरियाले जे बोल्यो त्यही स्वतन्त्रता, सिरोरिया नै सर्वेश्वरता, सिरोरियालाई जुन देवत्वकरण गरिएको छ त्यसले अरू अपराधहरूलाई लुकाउने प्रयत्न भएको छ। मिडिया भनेको कमाउने भाँडो हो? मिडिया भनेको मिडियाको नामबाट अपराध गर्न छुट हो? मिडियाको नामबाट चाहिँ जेसुकै पनि गर्नलाई पाउने हतियार हो? मिडियाको आवरणमा जे पनि गर्न पाउँछ भन्ने कुरा हो? मलाई त के भने एसएलसी फेल भएको पनि लेखेँ, यसो गर्नु पर्छ नि त, पढ्दै नपढेको मान्छे पनि भनेर लेखेँ। कस्तो कस्तो मेरो साइकोलोजिकल, मेरो परिवारमा कति असर पर्यो, यी कुराहरू त पानी र भ्याकुतो फरक फरक हो। पानीमा भ्याकुतो बस्छ नि, त भ्याकुतो र पानी त एउटै होइन नि त, बुझ्नुभयो? भ्याकुतो बेग्लै हो, पानी बेग्लै हो। त्यस्तै मिडिया बेग्लै हो, मिडियाको पर्सनले गर्ने काम बेग्लै हो।
कैलाश सिरुवालाई त कलङ्क नै भन्ने शब्द कोइन गर्नुभएको जस्तो लाग्छ।
मैले
किन श्रीमान यो चाहिँ कसरी त्यो त तपाईँ त बडा एउटा विद्वानले कलङ्क भन्ने शब्द सितिमिति त युज गर्दैन नि।
त हेर्नुहोस्, होइन, सञ्चार क्षेत्रमा कलङ्क किन भन्यो भनेदेखि जसले झुट्टा समाचार लेख्छ, जसले झुट्टा समाचार गरेर त्यसको गुटबन्दी गर्छ, त्यसका अरू मिडियाहरूलाई वितरण गर्छ, अरू मिडियालाई गठखामसमा ल्याउँछ, अरू मिडियाहरूले सहित त्यही उसको हल्लामा हाउ गरेर स्यालको हुइयाँ जस्तो कराउँछ, अनि त्यसले त्यो झुट्टो कुरालाई पुष्टि गर्नलाई चाहिँ अदालतलाई सहित प्रभाव पार्छ।
प्रधान न्यायाधीश जस्तो मान्छे समेत भिक्टिम हुन्छ भने पछाडि प्रधान न्यायाधीश कति ठुलो पद होला क्या? प्रधान न्यायाधीश भिक्टिम बनाउने भनेपछि के हो कैलाश सिरुवाको पावर चाहिँ खास कहाँ के हो ब्याकअप?
होइन, हेर्नुहोस्, न्यायाधीश मैले भन्छु
कैलाश सिरुवा लगायतले चोलेन्द्र शमशेरलाई प्रयोग गरेर तपाईँमाथि चाहिँ त्यो खालको एउटा न्यायिक कु भयो भन्ने तपाईँको तर्क छ। अनि तिनै चोलेन्द्र शमशेर फेरि पछि संसदीय समितिमा बयान दिँदा ए कैलाश सिरुवालाई प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेर पनि बयान दिँदै थिए।
हो,
भनेपछि कुन हदमा न्यायालयभित्र पनि कैलाश सिरुवा छिरेका रहेछन् भन्ने एउटा उदाहरणको कुरा गरेँ क्या मैले।
कस्तो र उसको कस्तो उसको यस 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 त्यो भनेको थिएँ, कस्तो पहुँच रहेछ उसको। आफ्नो अनुकूल नचल्नेहरूलाई जतिखेर पनि सिद्ध्याउन सक्ने तागत रहेछ, त्यो तागतकोले प्रदर्शन गर्यो। कहिले गोटी प्रयोग गर्छ एउटा पोलिटिकल पार्टीले लिन्छ, कहिले गोटी प्रयोग गर्छ अर्को पार्टीले लिन्छ, कहिले के गर्छ, कहिले व्यापार गर्छ, कहाँ गर्छ, के के गर्छ, यी धेरै लामा कुराहरू छन्।
अदालतले पक्राउ पुर्जी जारी गरेको होइन त, अदालतले पक्राउ पुर्जी जारी गरे बमोजिम उहाँ पक्राउ पर्नु भएको छ।
पक्रे हो हो
अदालतको कुरा यहाँ हिडन राखिएको छ र गृहमन्त्रीले प्रतिशोधपूर्ण व्यवहार गरेर कैलाश सिरुवालाई पक्राउ गर्नुभयो र यो चाहिँ प्रेसमाथिको हमला हो भनिएको छ र नागरिकताको कुरालाई फेरि यहाँनिर हिडन राखिएको छ। मिडियाको सञ्चालक भए बापत या पत्रकार भए बापत या मालिक जे भए बापत चाहिँ बाँकी सबै अपराधबाट छुट हुने कतै छ हाम्रो व्यवस्था संविधानमा कि के त?
दुईटा कुरा हो तपाईँलाई त्यसो भन्नु नि, एउटा व्यक्तिलाई देवत्वकरण गरेपछि उसैबाट मानिनु सबै संसारको विकास हुन्छ, सबै देशको विकास हुन्छ, सबै समस्याको समाधान हुन्छ जस्तो।
चिरपरिचित व्यक्तित्व पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली हामीसँग हुनुहुन्छ। श्रीमान स्वागत छ हजुरलाई।
धन्यवाद।
श्रीमान, अब एउटा सन्दर्भ बडो चर्चामा छ, पेचिलो पनि छ। अब तपाईँ आफै पनि एकजना कान्तिपुर पीडितका रूपमा चिनिनुहुन्छ, कैलाश सिरुवा पीडित भन्ने कि कान्तिपुर पीडित भन्ने पनि आउला। र अहिले एउटा बडो एउटा विषयमा रडाको मचाइयो कि श्रीमान, यो अहिले प्रेस स्वतन्त्रताको पनि परिभाषा गर्नुपर्छ कि जस्तो पनि लाग्छ यसो हेर्दाखेरि, प्रतिशोध भन्ने छन्। अहिले कैलाश सिरुवालाई पक्राउ गरेको चाहिँ कान्तिपुरले लेखेको समाचारका आधारमा हो कि उनका विषयमा उठेको नागरिकताको जे एउटा कृत्य सम्बन्धी उजुरी जाहेरीका आधारमा हो कि अलिकति कानुनी सन्दर्भ पनि छन्। एक ढङ्गले हल्ला गरिएको छ, फेरि अलिक विरोधाभास जस्तो देखियो कि श्रीमान, यसलाई कसरी व्याख्या गर्ने?
प्रत्येक व्यक्तिका भनिन्छ a man is not a perfect animal भन्छ। जनावरहरूमा का बिचमा त मानिस अरूभन्दा उत्कृष्ट हो, तर मानिस स्वयं पर्फेक्ट होइन। एउटा फिलोसफी हो यो सैद्धान्तिक पक्ष हो। र प्रत्येक मानिस चाहिँ नि निपुण छ भन्न मिल्दैन। यो यहाँनिर कुरा के आछ भन्नुला भनेदेखि अब कुनै मान्छे सदाको लागि पर्फेक्ट रहिरहन्छ भन्ने पनि हुँदैन। यो अहिले आएको सन्दर्भ भने कस्तो भनेदेखि एउटा पक्षले भनेको छ कि यो चाहिँ नि प्रेस स्वतन्त्रताको हनन भयो, प्रेसका मालिकलाई समाएर प्रेस स्वतन्त्रता हनन गर्यो भन्ने एउटा पक्ष छ।
अर्को पक्षले के भनिरहेछ भने होइन, यो त प्रेस स्वतन्त्रता जोड्न मिल्दैन नि, होइन, सारा त प्रेस स्वतन्त्र होइन जोड्न मिल्दैन नि भन्यो।
दुई थरी मतहरू छन्।
अब तपाईँलाई भन्नुहोस् त, भारतको के अरे नयाँ दिल्लीको मुख्यमन्त्री जेल जानुभयो, त्यत्रो ओभरवेलमिङ मेजोरिटी ल्याएर सारा गरेको हाई हाई भएको, केमा जानुभयो? एउटा चाहिँ नि क्रिमिनल केसमा करप्सनमा चाहिँ नि फस्नुभयो। त मान्छेले के भन्यो भने कोर्टमा गयो, कोर्टको प्रोसिड्युर गयो, अहिले पनि उहाँको भित्र हुनुहुन्छ। त्यत्रो नेता, भारतलाई हल्लाको नेता त पर्फेक्ट रहन्छन् र उनी एउटा क्वेसन चिन्हमा अदालतमा गए। यहाँ त मुख्य न्यायाधीशको हो स्वायत्तता हरण भयो भनेर त्यहाँ त कसैले भनेनन् नि। कान्तिपुर भने के हो त? अब तपाईँले भन्नुहोस् है, कान्तिपुर भन्ने चाहिँ नि कान्तिपुरको सिरौरिया भनेको न त यिनी ठुला लेखक हुन्, न त ठुलो फिलोसफर हुन्, न त उनले कुनै अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा भयङ्कर ठुलो आर्टिकल लेखेर नै प्रेस जगतलाई गुण लगाएका छन्। उनी त सबैको लेखहरूको इन्टेलेक्चुअलहरूलाई प्रयोग गरेर त्यो मिडिया हाउसका एकजना मालिक हुन्। जसरी
बुझ्नुपर्ने कुरा चाहिँ यहीँनिर छ कि श्रीमान, मिडिया हाउसको मालिक हुनु र प्रेस स्वतन्त्रता या पत्रकार हुनु भन्ने कुरा पनि फरक होला नि।
कहिले कहिले म भन्छु, मैले भन्छु, अब लेखे बापत कसैले पनि सजाय पाउने, उसको कलम बन्द गरिदिने भनेको कुरा अत्यन्त दुःखद हो, त्यो हुनु हुँदैन।
श्रीमान, यसरी हेर्दाखेरि चाहिँ
अहिलेको सभ्य समाजमा के भन्छ, मृत्युदण्ड दिने कुरा र लेखे बापत उसलाई चाहिँ प्रतिबन्धित कुरा, उसले लेखको विचार दिए बापत, विचारको उत्पादन गरे बापत उसलाई प्रताडित गर्ने, सजाय गर्ने भन्ने कुरा आजको सभ्य समाजको लागि त्यो चाहिँ नि के भने मान्य हुँदैन।
उस्तै लेभलका मृत्युदण्ड दिने र विचार अभिव्यक्त गरे बापत सजाय गर्ने भन्ने कुरा चाहिँ
विचार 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 कस्तो हुनु पर्यो? विचार चाहिँ नि एउटा समाजको परिवर्तन सम्बन्धमा, राजनीतिक परिवर्तनमा, कुनै अन्वेषणको सम्बन्धमा अकाट्य यस्तो विचार छ जसले चाहिँ के भनेदेखि उसको आफ्नो अभिव्यक्ति स्वतन्त्रता हो, त्यो स्वतन्त्रतालाई हरण गर्ने गरेर चाहिँ नि कसैले पनि काम कारवाही गर्नु हुँदैन। यहाँ तपाईँले ठ्याक्कै बुझ्नुपर्ने कुरा हो भने सबै विचारकहरू पर्फेक्ट हुन्छन् र सबै व्यापारीहरू के अरे शुद्धै हुन्छन् र सबै बिजनेसम्यानहरू सबै शुद्धै हुन्छन् र बुझ्नुपर्ने कुरा। त्यस कारणले उहाँलाई प्रेस स्वतन्त्रतासित जोड्नु भनेको त्यो एउटा कस्तो हो भने हुल हुज्जतमा अनुचित उहाँप्रतिको तपाईँको उहाँलाई चाहिँ के भनेदेखि खुसी बनाउने एउटा अभिव्यक्ति मात्र हो। उहाँले त मेरो गुणगान नगाऊ है भन्नु पर्थ्यो सिरोहियाले, मेरो गुणगान नगाऊ, म त मेरो मुद्दाको बारेमा, मेरो नागरिकताको बारेमा प्रश्न चिन्ह उठाएको छ, त्यो प्रश्न चिन्ह उठाएको हुनाले त्यसको समाधान म आफै गर्छु। प्रेससित चाहिँ के मलाई तपाईँलाई भन्नुहोस्, प्रेसको हरण भयो भने कान्तिपुर बन्द भएको छ? मलाई यति भन्नुहोस् त, कान्तिपुर मिडिया आज बन्द छ?
छैन, अझ बढी लेखिरहेको छ, अझ बढी लेखिरहेको छ।
हो, कसरी मिडियामा के अरे माथि आक्रमण भयो त? मिडियाको मालिकले गरेको सानो त्रुटि जो कानुन बमोजिमको छ, एउटा मान्छेको जाहेरी पर्यो, त्यो जाहेरीमा प्रोसिड्योर सुरु भयो, अदालतले चाहिँ हो भनेर प्राइमा फेसिया रूपमा चाहिँ त्यो उसलाई चाहिँ देख्यो, देखिसकेपछि अनि उसलाई चाहिँ पक्राउ गर भन्यो, पक्राउको आदेश भने पक्राउ गरेर लग्यो, अहिले म्याद थप्यो, म्याद बमोजिम कारवाही भइरहेछ। त्यो मुद्दामा जे हुन्छ त्यही हुने हो नि त आखिर त। त्यहाँ प्रेससित जोडिया छ र के त्यहाँ अदालतले यो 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 चाहिँ नि प्रेस स्वतन्त्र हरण गरे भने कसले हो? मलाई यो कुरा बुझ्न रहेछ। प्रेस स्वतन्त्र हरण गर्यो, प्रेसलाई ल्याउनु। अब एउटा अर्को कुरा भने वस्तुनिष्ठ तरिकाबाट भन्नुपर्छ क्या, हामीले आत्मनिष्ठ कुराहरूभन्दा वस्तुनिष्ठ कुरामा विश्वास गर्नुपर्छ। आत्मनिष्ठमा त के के हुन्छ के हुन्छ मान्छेले अहिले कल्पना गरेर अहिले सूर्यमा पनि पुग्छ, कहाँ कहाँ पुग्छ, त्यो आत्मनिष्ठ कुरा भयो। वस्तुनिष्ठ अहिलेलाई भनौँ के अरे यो सहकारी को चाहिँ नि क्राइम गर्ने मान्छे गृहमन्त्रीले चाहिँ के भनेदेखि अब पक्राउ गर्यो धक्राउ गर्यो भनेर भनिएको छ। यो गृहमन्त्रीले त्यस्तो आदेश दिएका हुन् भन्ने वस्तुनिष्ठ प्रमाण कसैले पेस गरेको छ?
त्यो चाहिँ आत्मरति छ के, आत्मरति छ, अतिरञ्जना जस्तो मतलब हो।
त्यहाँ होइन, त्यो हेर्नुहोस् कहिलेकाहीँ हुन्छ, हेर्नुहोस् होइन, यहाँ सुन्नु, यहाँ हुनुपर्ने कुरै यहीँनिर ल यो के अरे सिरौरियालाई पक्राउ गर भनेर अहिले त जम्मै पत्ता लगाइहाल्छन् नि।
यहीँनिर छुट्याउनु पर्यो कि
अब अनेक एक सय एक सय भन्छन्। अब यो रवि लामिछानेले चाहिँ नि प्रहरीलाई फोन गरेको अथवा प्रहरीलाई चाहिँ परिचालन गरेको, यसलाई पक्राउ गर, यसलाई चाहिँ लाउ, यसरी गोद, यसरी गर भनेर त्यस किसिमको यिनले निर्देशन दिएका फोनहरू गएका त्यस किसिमका ल्याइहाल्छन् नि मान्छेले त अहिले संसारमा खोजेर पनि ल्याइहाल्छन् नि। त्यस्तो कुरो छ भने अब यो के अरे गृहमन्त्रीबाट यस्तो प्रताडित भएछ भन्न मिल्छ। वस्तुनिष्ठ तरिकाबाट गृहमन्त्रीले कसरी दबाब दिएको भन्ने कुरा नभन्दासम्म अहिले गृहमन्त्रीले यसो गर्यो भनेर आत्मरीतिको आधारमा भन्नु हुँदैन एउटा कुरा। दोस्रो कुरा के हो भनेदेखि let and see, wait गर्नु पर्यो। उहाँको मुद्दा साजिसपूर्ण हो कि उहाँलाई झुट्टो मुद्दा लगाइयो कि झुट्टो मुद्दा फसाइएको हो कि। फेरि मलाई लाग्छ यो यसको प्रक्रिया त मलाई लाग्छ गृहमन्त्री आउनुभन्दा पहिलेदेखिको जारी हो जस्तो पनि लाग्छ मलाई, जारी त पहिलेको जस्तो लाग्छ मलाई होइन। त्यस कारणले चाहिँ नि यस्तो कुरा हुन्छ नि त, हुँदो रहेछ नि त। अमेरिकाको राष्ट्रपतिलाई त तपाईँको अहिले तारिफमा हुनुहुन्छ नि होइन, तारिफमा। संसारभरिमा no man is perfect in the world, only the God is perfect, हामी यति एजम्सन गर्छौँ। त्यस कारणले के हो भन्नुला भनेदेखि उहाँ चाहिँ नि लाई उहाँका त्रुटिहरू, उहाँको कानुनी चाहिँ नि कानुन रूपमा उहाँले गरेका त्रुटिहरूलाई अदालतले विचाराधीनको विषयमा राखिसक्यो। अब भन्नु पर्यो अदालतले हाम्रो प्रेस स्वतन्त्रताको मान्छेलाई, प्रेसको मान्छेलाई थुन्यो भनेर अदालतको आयो र यो त राजनीतिक नारा भयो नि त। यसरी छुट्याउनु पऱ्यो है, यसरी रवि लामिछानेलाई मात्रै आक्रमण गर्नु भनेको रवि लामिछाने उपरको उसको विचारसित सम्बन्ध नभएको, उसको विचारसित नमिल्ने, उसको पोलिटिकल राइभलहरूले आक्रमण गर्ने कुरा हो। त्यो आक्रमण गर्ने कुरा छुट सधैँ रहिरहन्छ, भइरहन्छ, यस्ता कुरा भइरहन्छ।
राजनीतिमा यस्ता कुरा चलिरहन्छ, आक्षेप लाउँछ, के गर्छ, राजनीति त गर्न पर्यो नि।
तर अहिले भने त तपाईँले सोध्नै नपर्ने सामान्यभन्दा सामान्य एउटा सानो लेम्यानले पनि बुझ्नुपर्ने कुरा के हो भनेदेखि उहाँ अदालतको आदेशबाट थुनुवा हुनुहुन्छ कि त अदालतले अब के अरे प्रेस स्वतन्त्रता हनन गर्यो भन्न सक्नु पर्यो।
फेरि अदालतको कुरा गरेको छैन, यही हो यहीँनिर एउटा विरोधाभास नि। अदालतले पक्राउ पुर्जी जारी गरेको होइन त, अदालतले पक्राउ पुर्जी जारी गरे बमोजिम उहाँ पक्राउ पर्नु भएको छ।
पक्राउ हो हो
अदालतको कुरा यहाँ हिडन राखिएको छ र गृहमन्त्रीले प्रतिशोधपूर्ण व्यवहार गरेर कैलाश सिरोहियालाई पक्राउ गर्नुभयो र यो चाहिँ प्रेसमाथिको हमला हो भन्नेको छ र नागरिकताको कुरालाई फेरि यहाँनिर हिडन राखिएको छ जो उहाँहरूले प्रचार गरे बमोजिम। यो कुरा चाहिँ के हो त भन्ने कुरा हो कि अहिले चाहिँ नागरिकताको कुरै छैन, फेरि यहाँ एकदम प्रेस स्वतन्त्रतामाथिको हमला हो यो सरकारले गरेको भन्ने छ चर्चा।
अब त्यो एउटा त्यो प्रश्न छ होइन, नागरिकता होइन, त्यो एउटा चाहिँ नि के भने अब एउटा प्रकारको भन्ने भनेदेखि अज्ञानता हो, नबुझेको हो, अथवा बुझेर बुझ पचाएको हो, तिनवटा कुरा हुन्छ। एउटा यो अदालतको विचाराधीन विषय हो भन्ने कुराको अब राजनीतिक पार्टीका मान्छेहरू जसले चाहिँ नि सिरोहियाको पक्षमा बोल्नु भएको छ उहाँलाई थाहा नभएको विषय जस्तो लाग्दैन। अदालतले पुर्जी दिएपछि त हामी के भयो, अदालतमाथि विश्वास गरौँ भन्ने धैर्यता गर्नुपर्ने थियो, एउटा त्यो भयो। यसले के गर्छ भने अन्ततः के भने ल रविजीको चाहिँ नि भयङ्करै चाहिँ नि यो के भने यसमा सहकारी आदि इत्यादिमा भयङ्करै ठुलो चाहिँ नि उहाँले जघन्य अपराध गर्नुभएको रहेछ भने पनि कता कता मलाई के लाग्छ भने अब सिरोहियाको पक्षमा लाएर बोलिदिएर रविजीको जघन्य अपराधलाई चाहिँ लुकाउन खोजेको हो कि। हेर्नुहोस् है, बडो महत्त्वपूर्ण। किनभनेदेखि सिरोहिया पक्षमा लगाइदिएपछि यतापट्टि त सहकारी पीडित मान्छेहरू त त्यसै चाहिँ बस्ने भयो नि त बिचराहरू। हो सिरोहियाको विरोध आदि, त्यसैले के कुरा बुझ्न जरुरी छ भनेदेखि कतै यो चाहिँ नि के भनेदेखि यस्ता चाहिँ कर्तृत्वहरू लुकाउनलाई यस्तो किसिमको उद्भट काम गरे त होइन। यसरी पनि हामीले यो मेरो चाहिँ नि के विश्लेषणको विषय।
यहीँनिर अझ अलिकति प्रश्न, हजुर
अब यहाँ के छ भनेदेखि कि त रविको छुट्टै विरोध गर्नु पर्यो, यो अदालतको विचार रहेछ, रविले गरेका कर्तृत्वहरू यो हुन्, यो हुन्, यस्तो हुन् भनेर चाहिँ रविको छुट्टै इस्यु बनाएर उनीहरू आएको भएदेखि त्यो चाहिँ नि कसो हो भन्न हुन्थ्यो। अब रविलाई त कहाँ जोड्यो भनेदेखि रविलाई त यो के अरे सिरोहियामाथि प्रतिशोध गरे भनेर सिरोहियाको स्याम्फेती लिएर जाने पक्षमा गए। त्यसले के गर्यो, यहाँ सहकारी पीडित कोही रहेछन् भने पनि तिनीहरूको न्याय पनि नहुने भयो। बुझ्नुभयो मेरो कुरा?
हो मैले बुझेँ सर, हो
बडो बडो गम्भीर कुरा। सहकारी पीडितहरूको आवाजलाई बन्द गर्नलाई अब रविलाई विरोध गरे जस्तो गरेर के अरे सिरोहियाको पक्षधर बनेको।
हो, जस्तो मानक चाहिँ कस्तो बनाइयो भने यो कैलाश सिरोहिया र रवि लामिछानेको व्यक्तिगत इगोको बाई प्रडक्ट हो यो भने जसरी प्रचारित गरियो क्या अहिले चाहिँ।
यो जस्तो तपाईँलाई भनौँ है, म एउटा सानो सानो कहिले भन्छु नि, गुरिल्ला वार भन्छ क्या। गुरिल्ला वारमा के भन्छ भनेदेखि दुईवटा त्यो पेरुको घटना हो यो, साइनिङ पाथ भन्छ त्यो बेलामा। अब दुईजना चाहिँ नि डोको बोकेर स्याउला चाहिँ नि टिप्न भनेर गएका दुईजना गुरिल्ला मान्छेहरू थिए। गुरिल्ला मान्छेले चाहिँ नि के भने भनेदेखि त त्यो साइनिङ पाथको लिडरलाई खोज्न गएको थियो। खोज्न जाँदाखेरि के भने, होइन यो साइनिङ पाथका नेताहरू कता हुन् सोधेर ती बुढीहरूसित, दुईजना बुढीहरूसित सोध्यो। ओहो तिनीहरूले हामीलाई एकदम दुःख दिएका छन्, ऊ त्यतातिर होला नि जानुहोस् भनेर त्यो हेलिकप्टरको मान्छेलाई पठाए। अनि हेलिकप्टर मान्छे उता गए, ती साइनिङ पाथका दुईवटा ती गुरिल्लाहरूले त्यो हेलिकप्टर उडाएर हिँडिदिए। कुरा बुझ्नु, काम कुरो एकातिर कुम्लो बोकेर ठिनीतिर भने जस्तो गर्नुपर्ने के हो, जनताको लागि हित गर्नुपर्ने के हो, जनताको पक्षमा बोल्नुपर्ने के हो, जनताले के चाहेका छन् छैन। सिरोरियाले जे चाहे त्यही स्वतन्त्रता, सिरोरियाले जे बोल्यो त्यही स्वतन्त्रता, सिरोरिया नै सर्वेश्वरता, सिरोरियालाई जुन देवत्वकरण गरिएको छ त्यसले अरू अपराधहरूलाई लुकाउने प्रयत्न भएको छ। मेरो विश्लेषण त्यो।
हो, अब यहाँ
सिरोरियालाई देवत्वकरण गर्नु भनेको कतै न कतै कुनै न कुनै रूपमा कहीँ न कहीँ चाहिँ नि अन्य अपराधहरूको लागि लुकाउने एक प्रकारको षड्यन्त्र भन्ने मलाई एउटा आभास आउन थालेछ।
अब यहाँ मिडिया सञ्चालक या पत्रकार जोसुकै होस्, उसले चाहिँ एउटा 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 चाहिँ लेखे बापत अथवा त्यो सञ्चार माध्यमले कुनै विषय उठाए बापत दण्डित हुने सन्दर्भ एउटा होला, या चाहिँ मिसाइयो के, जस्तो कुनै एउटा मिडियाको सञ्चालक, म कैलाश सिरोहिया नै भनौँ, उनले कुनै एउटा फौजदारी अपराध गरेका छन् भने त्यो चाहिँ मिडियाको सञ्चालक भए बापत या पत्रकार भए बापत या मालिक जे भए बापत चाहिँ बाँकी सबै अपराधबाट छुट हुने कतै छ हाम्रो व्यवस्था संविधानमा कि के त?
हो त्यो त्यही हो। दुईटा कुरा हो। तपाईँलाई त्यसो भन्नु नि, मिडियालाई देवत्वकरण गरिरहँदा अथवा मिडियाको मालिकलाई देवत्वकरण गरिरहँदा मिडियाबाट हुने अनेक अवाञ्छित गतिविधिहरूलाई मिडियाबाट पनि हुन्छ नि अवाञ्छित गतिविधि। तपाईँलाई थाहा छ संसारमा चाहिँ के अरे मिडियाले लेखिदिए बापत सजाय पाएका, जेलमा पाएका, मिडियाले नबोल्नुपर्ने कुरा बोलेको कारणबाट भएका अनेकन घटनाहरू छन् नि। मिडिया भने त्यसै कारणले के भने मिडिया भने के हो पहिला बुझ्नु के छ, मिडिया भनेको सभ्य समाजको अभिव्यक्ति स्वतन्त्रताको प्रतिनिधित्व गर्ने एउटा इन्स्टिट्युसन हो।
दर्पण हो भन्ने हो यसलाई।
दर्पण भनौँ इन्स्टिट्युसन, एउटा संस्था मिडिया। अब मिडियाको आवरणमा म त मिडियाको मान्छे हुँ भनेर सबै कुरा गर्ने छुट कसलाई छ? म प्रधान न्यायाधीश हुँ भनेर जम्मै कुरा गर्न पाउँछ? म प्रधानमन्त्री हुँ भनेर म जम्मै कुरा गर्न पाउँछ? के प्रधानमन्त्रीका इम्युनिटी पावर होलान्, प्रधान न्यायाधीशका इम्युनिटीका पावर होलान्, मन्त्रीका इम्युनिटीका पावर होलान्, तर मिडियाको नाउँबाट म मिडियाको मान्छे हुँ भनेर त्यो इम्युनिटी लिन मिल्छ? त्यसो भए त्यही भइहाल्यो नि। त्यो त अदालतमा विचार हुन्छ, म मिडियाको मान्छे हुँ मलाई मुद्दा नचलाउनुहोस् भनेर न्यायाधीश नचलाउन सिद्धिहाल्यो नि।
हो, जति पनि अहिले जस्तो कैलाश सिरोहियाको पक्ष
बुझ्नु न, म मिडियाको मान्छे हुँ, अहिले अरूलाई जवाफ दिने जरुरत छैन। जो जसले चाहिँ मिडियालाई के अरे मलाई के अरे सिरोरियालाई देवत्वकरण गरेका छन्, ती देवत्वकरण गर्ने मान्छेलाई उहाँले गएर भन्नु पऱ्यो, त्यही अदालतमा गएर भन्नु पऱ्यो उहाँ मिडियाको मान्छे हो, उहाँलाई इम्युनिटी छ, त्यस कारणले चाहिँ उहाँलाई मुद्दा नचलाउनुहोस् भन्ने भइहाल्यो नि।
जस्तो अहिले चाहिँ नि कैलाश सिरोहियाको पक्ष पोषण गरेर हिँड्नेहरूले जसले बोलिराखेका छन् गरिराखेका छन्, काहीँ पनि यो नागरिकताको अनुसन्धान गर्नलाई उनलाई पक्राउ गरेको हो भनेर नागरिकताको न पनि उच्चारण गरेका छैनन्।
अब यहाँ किन जोड्नु पऱ्यो र?
यो चाहिँ किन हुन्छ त?
त्यही त
यो चाहिँ सिधै प्रेस कसैले कलम बाङ्गो बनाएको छन्, कसैले तलतिर कोही कलम रोइराखेका बनाएको छन्, कसैले के गरेका छन्, खालि समाचार लेखेका कारणले गर्यो। रवि लामिछानेको सहकारी प्रकरणमा लेखे बापत प्रेसमाथिको हमला भयो, यो एकदमै अस्वीकार्य कार्य छ। जुलुस लिएर हिँडेका छन्, कोही प्रधानमन्त्री भेट्न हिँडेका छन्, विज्ञप्ति जारी गरेका छन्, अनेक गरेका छन्, हुँदा हुँदा मदन कृष्ण श्रेष्ठको समेत दुरुपयोग गरेर बोल्न लगाएका छन्।
त्यो मलाई त्यो
यो चाहिँ किन मतलब त्यो के हो यो? मान्छे बडा रणभुल्लमा छन् कि यसमा चाहिँ?
त्यसैलाई भन्छ एउटा चाहिँ भूपी सर्जन ल्याएको छ नि, यो हल्लै हल्लाको देश भनेर। एकातिर त हल्लै हल्ला हो होइन, एउटा हल्लै हल्लाको देश हो। अर्को कुरा यो जे भइरहेछ बिल्कुल इमेच्योर्ड भन्छ त्यसलाई, अपरिपक्व। एउटा मिडियालाई कसरी बलियो बनाउनु पर्छ, जुडिसियरीलाई कसरी बलियो बनाउनु पर्छ, जनतालाई कसरी बलियो बनाउनु पर्छ, पार्लियामेन्ट कसरी चलाउनु पर्छ, पार्लियामेन्टमा कानुनहरू कसरी ल्याउनु पर्छ, पार्लियामेन्टको रोल के हो, पार्लियामेन्टेरियनहरूले के गर्नुपर्ने हो, यतातिरको चासो छैन, मैले देखाएको छैन। अहिले त एउटा व्यक्तिलाई देवत्वकरण गरेपछि उसैबाट मानिलिनुहोस् सबै संसारको विकास हुन्छ, सबै देशको विकास हुन्छ, सबै समस्याको समाधान हुन्छ जस्तो लगाइरहेछ। त्यो ज्ञान, त्यो विचार, त्यो चाहिँ जुन किसिमका चाहिँ गतिविधिहरू भइरहेछन्, यो बिल्कुलै अपरिपक्व सोचको
उपज हो
अपरिपक्व सोचको द्योतक अथवा यसलाई चाहिँ नि अपरिपक्व सोचले त्यो काम गरिरहेछ।
धोतक। अब एउटा कुरा चाहिँ जस्तो अदालतले जारी गरेको पक्राउ पुर्जी हो, यो अदालतले पक्राउ पुर्जी जारी गर्नुभन्दा अगाडि केही चिजहरू हेरेर त्यसको विश्लेषण गरेर पक्राउ गर्न नै पर्ने खालको अवस्था देखेर गर्छ कि अथवा प्रहरीले मागेपछि ल गर नि त गर भनेर गर्छ?
हो,
यो कुरा पनि अलिकति बुझ्न जरुरी छ जस्तो लाग्यो क्या।
होइन, पहिला
कुन कुन अवस्थामा अदालतले पक्राउ पुर्जी जारी गर्छ?
होइन, पहिला सुन्नु, पहिला फर्स्ट इन्फर्मेसन रिपोर्ट भन्छ। कुनै मान्छेलाई जाहेरी हुन त फर्स्ट इन्फर्मेसन रिपोर्ट चाहिँ कहीँ कहीँ अब पुलिसले कुनै मान्छे मारेर देख्यो भनेदेखि पत्ता लागेन भने यस्तो मान्छे मारेर देखेँ फलाना मान्छे दौडेको थियो भनेर पुलिस आफैले पनि बनाउन सक्छ। तर पहिलो प्रथम चाहिँ प्रारम्भिक फर्स्ट इन्फर्मेसन रिपोर्ट, प्रारम्भिक सूचना भन्ने हुन्छ। कुनै मान्छेले कुनै अपराध गरेको छ भने फलानु मान्छेले यो अपराध गरेको छ भनेर त्यो जाहेरी दरखास्त पर्छ। त्यो जाहेरी दरखास्त परेर त्यो जाहेरीको सत्यता कति छ भनेर कसले हेर्छ? अनुसन्धान अधिकारीले हेर्छ। अनुसन्धान अधिकारीले के गर्छ? अभियोजन लगाउने सरकारी पक्षलाई यस्तो जाहेरी पर्यो, यसमा कस्तो मुद्दा चल्छ या चल्दैन भनेर सोध्छ। सोधिसकेपछि होइन यो त अपराध, यो अनि के हुन्छ प्राइम फेसीहरूबाट होइन यो चाहिँ त यस्तो अपराध गरेको जस्तो देखिन आयो, त्यसमा के रहेछ त, यसो अनुसन्धान गरौँ भन्छ। अनुसन्धान गरेपछि के के छ प्रमाणहरू, झन्डा छ कि खाता छ कि मान्छे मरेको छैन दसी छ कि प्रमाण छ कि रगत छ कि अथवा रेप छ भनेदेखि त्यसको चाहिँ अब स्वाब परीक्षणदेखि सारा कुरा यस्तोहरू गर्छ। पहिला चाहिँ त्यो जाहेरीमा के पर्यो, उहाँका कृत्य नागरिकता छन्, उहाँका दुईवटा नागरिकता छन्, जन्ममिति फरक छन् भन्ने पर्यो भन्ने हामीले मान्यौँ, सबै डिटेलमा हामीले हेरेका छौँ। परेपछि त्यहाँ प्रहरीले के गर्छ, 6वटा आधारसहित तपाईँलाई यस्तो यस्तो देखिया छ के हो भनेर त्यो आधारसहितको चाहिँ नि त्यहाँ उहाँलाई चाहिँ नि वारेन्ट पठाउँछ, होइन? त्यो कसको अनुमतिले? अदालतले दिन्छ। अदालतले दिएपछि त्यो अनुमतिको आधारमा अनि ड्यु प्रोसेस अफ ल, अनि त्यसपछि चाहिँ उहाँमाथि अनुसन्धान सुरु हुन्छ। त्यस कारणले चाहिँ यो मलाई लाग्छ त्यो 6वटा उहाँका आधार पनि
अनि मैले जान्न खोजेँ अदालतले पक्राउ पुर्जी जारी गर्नुभन्दा अगाडि चाहिँ के हेर्छ भन्न जान्न खोजेको थिएँ।
त्यही त पहिला जाहेरी पर्नु पऱ्यो। जाहेरी परेपछि जाहेरीको चाहिँ यस्तो भनेर चाहिँ अनुसन्धान गर्ने अधिकृत प्रहरीले चाहिँ हेर्छ। प्रहरी हेरेपछि अभियोजन गर्ने सरकारी वकिल पक्षलाई यस्तो जाहेरी आयो यसमा के गर्ने भनेर भन्छ, त्यसको अनुसन्धान गर्छ, त्यसको खोजनीति गर्छ, प्रमाणहरू जुटाउन लाग्छ। अनि त्यसपछि चाहिँ अदालतसित यस्तो आयो यो मान्छेलाई पक्राउ गर्न अनुमति पाऊँ भनेर चाहिँ नि के अरे प्रहरीले चाहिँ नि त्यो अभियोजन त्यो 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 होइन त्यही त मुनासिब आधारसहित लगेर अदालतमा जान्छ।
त्यो प्रहरीले मागिसके पछाडि फेरि त्यसमा मुनासिब आधार पनि देख्नु पर्यो होइन अदालतले?
अदालतले चाहिँ ल पक्राउ गर्नु भन्ने अनुमति दिन्छ। त्यसपछि बल्ल पक्राउ परेर अनि त्यसपछि थुनामा राखेर गर्ने हो कि धरोट माग्ने हो कि तारिखमा छोड्ने हो कि जवानीमा छोड्ने हो कि चाहिँ त्यो। त्यस कारणले चाहिँ यहाँ के बुझ्न जरुरत छ भनेदेखि अब भन्दाखेरिमा अब के भने यो मलाई रविको पक्षधर बोल्यो त्यो होइन, प्रोसिड्योर त्यो है प्रोसिड्योर। अब त्यसमा रविले चाहिँ 6वटा बुँदा तयार गरे होलान्, रविले जाहेर गरे होलान्, रविले चाहिँ के भनेदेखि ल रविको मातहतमा प्रहरी छ एउटा कुरा, रविको मातहतमा छ, तर त्यसको अनुसन्धान गर्ने कुरामा रविले जे जे भन्यो त्यो प्रहरीले गर्छ होला र उसको पनि स्वायत्तता हुन्छ नि त।
हो, अहिले चलेको दुईवटा हल्ला, एउटा यो प्रेस स्वतन्त्रतामाथिको हमला हो, अर्को चाहिँ प्रतिशोध। यो जुन दुईटा शब्दको बडा प्रयोग भयो नि, यो के दुरुपयोग भयो अहिले?
अब
यो प्रेस स्वतन्त्रता भन्ने शब्द र प्रतिशोध भन्ने शब्दको दुरुपयोग भयो त। त्यसो भए अहिले कैलाश सिरोहिया प्रकरणमा हजुरले यसो बाहिरबाट हेर्दाखेरि नि
त्योभन्दा अब यसो भयो प्रतिशोध होइन, अनि प्रतिशोध भन्दा पनि एउटा चाहिँ देवत्वकरण गर्ने पक्षमा गए कुरा भन्नु, एउटा के भने कानुन बमोजिम कारवाही होस् भन्ने पक्षमा गए।
ठ्याक्कै दुईटा ध्रुव त क्लियर छुट्यो अहिले।
अब एउटा कानुन अहिले हामीलाई केही आग्रह पूर्वाग्रह केही छैन, सिरौराप्रतिको हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन। सिरौराजीलाई अनुसन्धान भइरहेको कार्य भनेको र रविले चाहिँ नि बनाएको पुर्जीको आधारमा होइन, रविले चाहिँ पक्राउ गर्नु ल्याउनु भनेको आधारमा गए होइन। यति बुद्ध यो अदालतले चाहिँ नि अनुमति दिएर उहाँलाई चाहिँ अदालतको आदेश बमोजिम वारेन्ट जारी भएर चाहिँ उहाँ जानुभएको। अब त्यो चाहिँ अदालतको विचाराधीनको विषय हो। अदालतको विचाराधीनको विषयमा उहाँमाथि अनुसन्धानै हुनुहुँदैन भन्ने चाहिँ नि त्यो एक प्रकारको चाहिँ रुल अफ लको ब्रेकर भन्छ क्या, ल ब्रेकर। ल ब्रेकर भनेको कानुनको पालना नगर्ने, कानुनै नमान्ने, कानुनभन्दा म ठुलो हो भन्ने होइन, कानुनभन्दा म ठुलो, मेरो पार्टीले भनेपछि जे पनि हुन्छ भन्ने, मैले बोलेपछि जे पनि हुन्छ भन्ने, त्यो काम चाहिँ ल ब्रेकर मिडिया हाउस पनि हुन्छ, ल ब्रेकर व्यक्ति पनि हुन्छ, ल ब्रेकर अब के अरे गभर्मेन्टमा बसेका मान्छे पनि हुन्छन्। ल ब्रेकर को हो त अहिले जरुरत छ।
ल ब्रेकर भन्ने चाहिँ प्राइमी फेसीबाट के देखियो भने अहिले चाहिँ सिरौरियाजी ल ब्रेकर हो भन्ने देखियो। अब एउटा पक्षले के भने होइन सिरुवा त कहाँ ल ब्रेकर नै होइन, त्यो ललाई पाल्ने मान्छे हो, उसले त कसले गल्ती नै गरेको छैन, उसको त गल्ती नै हुन सक्दैन भनेर उहाँलाई देवत्वकरण गरिएको छ। त्यो देवत्वकरण गर्ने ज्ञान, बुद्धि, तागत चाहिँ नि मलाई के लाग्छ भने यो चाहिँ नि उपयुक्त छ भन्ने लाग्छ।
अब यहाँनिर कैलाश सिरुवाको जुन शक्ति देखा पर्यो नि श्रीमान, हेर्नु भएन नेपाल बार एसोसिएसनको विज्ञप्ति तपाईँले हेर्नुभयो।
होइन, नेपाल बारको खण्डन गरिसके अरे, नेपाल बारको खण्डन गरिसके अरे, अनि अरू सब वकिलले विरोध गरिसके अरे, वकिलहरूले त्यो एउटा केस नसोधिकन बारको चाहिँ अध्यक्षले चाहिँ नि उहाँलाई देवत्वकरण गर्न लाग्नु हो भनेर भनिसक्यो।
नेपाल बार एसोसिएसन जस्तो संस्था एउटा चाहिँ संवैधानिक संस्था, ल हेर्नुहोस् त,
त्यस कारण यो बिस्तारै बिस्तारै फ्रेगमेन्टेसन भइसकेको छ। जो जसले विरोध गरे तिनीहरूमा पनि एउटा के आवाज भयो, ओहो यो त होइन, यो त गर्न, यो त
विभिन्न संस्थाहरूले विज्ञप्ति जारी गरेका छन्, विभिन्न मान्छेहरू दुरुपयोग गरेर बोल्न लगाएको छ कान्तिपुरले भनेको उसले जुन एउटा शक्तिको एउटा ध्वास देखाइराखेको जस्तो देखिन्छ नि, यो चिजले के उसले दिन खोजेको सन्देश चाहिँ के हो यसमा अहिले?
आचार्य के भने आचार्यजी मलाई पनि भन्ला, आचार्यजी मान्छेलाई बोल्न लाग्यो भन्ने कुरा मलाई पनि त्यही भन्ला नि, फेरि रवि पक्षमा बोल्न लाग्यो भन्ला नि, मैले त त्यो भने होइन। सत्य कुरा के हो भने, तथ्य कुरा के हो भने उहाँको नागरिकताको विवाद देखियो, नागरिकता विवादमा चाहिँ नि प्रहरीले अनुसन्धान गर्न थाल्यो, प्रहरीले पक्राउ गर्यो, प्रहरीले पक्राउ गर्यो, सिम्पल कुरा हो। यसलाई ठुलो ह्याभक बनाउन जरुरतै छैन। यसलाई ठुलो चाहिँ नि मतलब भयङ्कर चाहिँ नि विभिन्न मान्छेले वक्तव्य दिनुपर्ने, देवत्व प्रकरण गर्नुपर्ने, उहाँ सबैले असल हो भन्नुपर्ने, यहाँ कुनै मैले त्यो देख्दिनँ। उहाँ असल हो भने असल हुन्छ, खराब हो भने। तर अहिलेसम्म के छ भने उहाँका हिजोका गतिविधिहरू एउटा बार्गेन मिडियाको रूपमा अथवा चाहिँ एउटा मिडियाको कलङ्कको रूपमा मिडियालाई चाहिँ प्रयोग गरेर रसस्वादन गरेर मिडियाको आडमा धन कमाउनेदेखि लिएर फुर्तीफार्ती गर्नेदेखि लिएर राज्यका शक्तिमा पुग्नेदेखि लिएर राज्य परिचालन गर्नेदेखि लिएर अनेकन चाहिँ जुडिसियरीको सम्बन्धको एप्रोच पुर्याएर जुडिसियरीमा चाहिँ फलानु राम्रो छ फलानु नराम्रो छ भनेर चाहिँ भन्ने लेखाउनेदेखि लिएर होइन सारा गतिविधि गरेकै हो नि। त्यो गतिविधिभित्रका संलग्न पात्रहरू छटपट्याएको अवस्थामा यसलाई भन्छ डिसेपरेटेड एक्सन। कुरा बुझ्नु, यो चाहिँ गतिविधिलाई भन्छ हताशको निर्णय हो। के अरे यो सिरौरियालाई देवत्वकरण गर्ने कार्यमा जो जो लाग्नु भएको छ यो हताशपूर्ण काम गर्नुभएको छ। यसले अन्तत उहाँहरूलाई पनि फाइदा हुँदैन, किनभने अब त्यो अब उहाँले कसैलाई देवत्व गर्दा उहाँ फेरि कसैले राक्षस भन्दैला, त्यहाँदेखि आफ्नो आफ्नो ब्यालेन्समा बस्नु पऱ्यो नि त।
होइन, जुन एउटा लड्को देखियो नि, अब एउटा फौजदारी अभियोगमा पक्राउ पुर्जी जारी भएको एउटा अभियुक्तसँग अङ्कमाल गर्न जाने राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिदेखि कतिपय सांसदहरूको लर्को, वरिष्ठ अधिवक्तादेखि अरू सारा मान्छेहरू, पत्रकार महासङ्घदेखिको जुन गतिविधि देखियो नि, यसले चाहिँ के कुराको एउटा मतलब उहाँहरू नै कानुनी राज्यको विधिको शासनको फेरि वकालत गर्नुहुन्छ, यहाँ त धज्जी उडाउनु भयो नि उहाँहरूले विधिको शासनको।
मलाई होइन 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 यसरी ठिक त्यसै भन्यो भने मैले भने ल ब्रेकर एउटा मैले तपाईँलाई भने मेरो साथीलाई पक्राउन लिएर गएर पक्राउन लागेछ भनेर अङ्कमाल गर्नु ठुलो कुरो होइन, गयो होला, तर अदालतको आदेश आइसकेपछि पनि अङ्कमाल गर्न गयो भने त्यो चाहिँ धेरै चाहिँ के भने आपत्तिजनक कुरा हो।
पक्राउ पुर्जी जारी भए पछाडि संसदको जसले नागरिकता हेर्छ, फेरि राज्य व्यवस्था तथा सुशासन समिति जसले गृह मन्त्रालय हेर्छ, अख्तियार हेर्छ, नागरिकताको विषय हेर्ने समितिको सभापतिले गएर उहाँसँग अङ्कमाल गर्नुभयो।
होइन सुन्नु न, पक्रा पुरा अब त अदालतको हेर्छ
यो कुनै विधिशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि यो उचित काम हो त श्रीमान?
होइन, म गाली गलोजको शब्दमा भन्दिनँ, त्यो काम जसले गरिरहनु भएको छ त्यो इमेच्योर्ड काम हो, त्यो डिसेपरेटेड एक्सन हो, त्यो हताशको निर्णय हो, त्यो कसैलाई रिझाउनलाई गरिएको एउटा गतिविधि हो। त्यो रिझाउने क्रममा, रिझने क्रममा, भिज्ने क्रममा र उसितको चाहिँ सम्बद्धताको क्रममा चाहिँ देखाइएका चाहिँ गतिविधिहरू हुन्। त्यसले अन्ततः सांसदहरूको गरिमामा चोट पाउँछ, सांसदहरूको उनीहरूको ओजस्विता, संसद भनेको मान्छे के हो, उसले के बोल्नुपर्ने के गर्नुपर्ने भन्ने सन्दर्भमा चाहिँ एउटा भोलि प्रश्न चिन्ह हुन्छ। त्यसैले के हो भनेदेखि यस्ता गतिविधिमा मलाई लाग्छ अहिले त बन्द भयो जस्तो लाग्छ। सुरुमा चाहिँ यिनीहरूले गरिहाले पनि
होइन, अहिले पनि मान्छे जुलुस लिएर हिँडेका छन्, यसो गरेका छन्, उसो गरेका छन्। अर्को कुरा चाहिँ
जुलुस लिएर के अरे रविजीको मात्रै विरोध गर्नु ठुलो कुरो होइन, विरोध गर्न पाए
तर प्रेस स्वतन्त्रता भनेर दबाब दिने, प्रधानमन्त्रीमाथि दबाब बढाइराखेका छन्।
गरे, तर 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 के भने होइन तर के भनेदेखि होइन होइन बुझ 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 होइन, अब चाहिँ नि सिरौरियाको फोटो अगाडि राखेर अगाडि यसरी बोकेर यसलाई देवतीकरण गरेर यो असल मान्छे हो भन्दै हिँड्नुन्, त्यसले त्यो राजनीतिक गतिविधिलाई के गर्छ अब भविष्यले देखाउँछ।
31 भाइ 12 भाइबाट बढेर 31 भाइ चाहिँ अहिले जुलुस लिएर गएका छन् प्रधानमन्त्री कार्यालयमा। सिरुवा बोकेर कोही पनि अहिले ठुलो मान्छे बन्न सक्ने ठाउँ छैन।
मलाई लाग्छ हेर्नुहोस्, तपाईँलाई मैले भने पटक पटक भनेको छु मैले, मिडिया भनेको के हो? मिडियाले लेखिसकेपछि मिडियाको सत्यता हुनुपर्छ। अनगरल प्रचारमा जाँदैन मिडिया, निष्पक्ष हुन्छ। उसले लेखेको कुरा अकाट्य हुन्छ, अभेद्य हुन्छ, अमेट्य हुन्छ। घरि के घरि के घरि लेख्ने, घरि के खण्डन, घरि के, त्यस्तो हुन्छ। मिडियाको कर्म, मिडियाको धर्म, मिडियाको दायित्व, मिडिया परिचालन हुने विधि, मिडियाको स्वायत्तता सम्बन्धित नलेज हुनु पर्यो नि। मिडिया भनेको के कमाउने भाँडो हो? मिडिया भनेको मिडियाको नामबाट अपराध गर्न छुट हो? मिडियाको नामबाट चाहिँ जेसुकै पनि गर्नलाई पाउने हतियार हो? मिडियाको आवरणमा जे पनि गर्न पाउँछ भन्ने कुरा हो? त्यसै कारणले गर्दा हिजो न्यायिक स्वतन्त्रताका बारेमा एक आवाज नउठाउने मान्छेहरू हिजो न्यायिक स्वतन्त्रताको बारेमा चाहिँ नि के अरे सिरौरियाको पक्षधर लागेका जो जो फेस छन् तिनै फेसहरू संलग्न भएको देखेको मैले देखिरहेको छु। त्यस कारण यहाँ कुरा धेरै लामो कुरै छैन। यो जुडिसियल केसमा गइसक्यो, यो अदालतको विचाराधीन अवस्थामा गइसक्यो, अदालतको आदेशबाट परिचालित हुने व्यवस्था आयो, उहाँलाई सफाइ दिए दिन्छ, थुनिए थुन्छ, अथवा जे गरेपछि त्यतातिर हामी धैर्य गर्नुपर्छ।
हो,
यो मिडियाको पर्सनले नागरिकता सम्बन्धमा गरेको विवादमा मिडियामाथि आक्रमण भयो भन्नु चाहिँ नि
यो सर्वथा अनुचित कुरा भयो होइन त।
पटक्कै नमिल्दो कुरा हो।
अनि फेरि नागरिकताको कुरा छ, तपाईँलाई पनि नागरिकताकै विषयमा होइन कैलाश सिरोहियाले एकचोटि खेदाएको थियो नि, तपाईँलाई त साह्रै सतायो होइन त्यो बेलामा नागरिकताकै त्यो कुरा
अब मेरो होइन म अब त्यही त भन्छु नि, मेरो त पूर्ण रूपबाट साजिसपूर्ण तरिकाबाट मलाई त त्यो अब यो कुरा के भनौँ, म विगतको कुरा छोडिदिएँ। मलाई त के भने के एसएलसी फेल भएको पनि लेखेँ, यसो गर्नु पर्थ्यो नि त, पढ्दै नपढेको मान्छे पनि भनेर लेखेँ। कस्तो कस्तो मेरो साइकोलोजिकल, मेरो परिवारमा कति असर पर्यो, यी कुराहरू त जे भए पनि हेर्नुहोस्, सबैलाई आचार्य आज भन्छु, अहिले सिरोरियालाई पनि के हो भनेदेखि उसलाई पनि तुरुन्तै अपराधी हो भनेर भनिहाल्न पाइँदैन। जबसम्म अदालतले घोषणा गर्दैन तबसम्म पाइँदैन। उहाँ त अदालतको ड्यु प्रोसेसमा उहाँ चाहिँ नि त्यो अनुसन्धानमा उहाँको इन्क्वायरी भइरहेछ, भन्नुभयो। स्वाभिमानपूर्वक बाँच्न पाउने मान्छेको नैसर्गिक अधिकार हुन्छ। त्यो नैसर्गिक अधिकार के भने कसैलाई पनि के चोर डाँका हत्यारा यस्तो भन्न पाइँदैन, गाली गलौज गर्न पाइँदैन। त्यस कारण सभ्य समाजको एउटा प्रतिबिम्ब हो के मिडिया भनेको। त्यसैले चाहिँ न्यायालयले के गर्छ, यो असल कुन हो खराब कुन हो भनेर छुट्याएर चाहिँ नि फैसला गर्छ, गुणदोषको आधारमा, प्रमाणको आधारमा विचार गरेर। मिडियाले सत्यताको मात्रै प्रकट गर्छ।
हो। त्यसमा कैलाश सिरोहिया चाहिँ के तपाईँ नजिकबाट चिन्नु भएको छ नि, के साँच्चीकै एउटा स्वतन्त्र मिडिया हाउस, व्यावसायिक मिडिया हाउस चलाउने मान्छे हुने कि त्यो आवरणमा अरू धन्दा गर्ने मान्छे हुन्?
मेरो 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 दृष्टिमा मैले किताबमा पनि लेखिसकेको छु, जसले झुटो समाचार पढ्छ बनाउँछ, जसले चाहिँ नि मिसन चाहिँ नि गराउँछ, जसले चाहिँ नि के भनेदेखि आफूले आफ्नो स्वार्थको लागि एउटा कारखानामा एउटा समाचार बनाएर चाहिँ प्रोपोगन्डा गराउँछ, कसैलाई सिद्ध्याउने काम गर्छ, कसैलाई देवताकरण गर्ने काम छ, काम गर्नुपर्छ, झुट्टा समाचारहरू प्रकाशन गर्छ, त्यसलाई निकाल्छ, ऊ कानुनको अधीनमा बस्नै पर्दैन भनेर चाहिँ सारा चाहिँ राज्यका शक्तिहरूलाई प्रयोग गरेर उसले आफू चाहिँ बरी लिन खोज्छ।
तपाईँले
यस्तो कार्यमा संलग्न भएको हुनाले एउटा ठुलै शक्तिको माने एउटा उनी एउटा पात्र भएको हुनाले यो ठुलो देखिएको। ल तपाईँलाई भन्नु त, कतिजना मिडियाका मान्छेहरू कुनै रेप केसमा गएका छन्, कुनै नागरिकतामा गएका छन्, कसैले हल्ला गरेको छ?
त अहिले सवालै उठाएको छ नि, यदि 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 थुप्रै अरू मान्छे पनि गएका छन् नि यो कुरामा।
मिडियाका होइन, मिडियाको कतिजना मान्छे थुनिए, अब पकडा मिडियाको मान्छे थुनी पनि रहेको छ नि त, उसले गरेको कर्तुमा थुनिएको छ नि त, त्यस्तै त हो नि यो पनि,
हो, त्यो त मिडियाको सञ्चालक हुनु या पत्रकार हुनु र अर्को अपराध गर्नु भन्ने कुरा त बिल्कुलै फरक कुरा हो नि।
बिल्कुल फरक हो, बिल्कुल।
हो, यति मात्रै हो कि संविधानले
मिडियाले हेर्नुहोस्, मिडियाले लेखेर पनि अपराध गर्छ कहिलेकाहीँ, बुझ्नुभयो नि, लेखेर पनि बोलेर पनि अपराध गर्छ। यो त मिडिया हाउसको मान्छेले आफ्नो नागरिकता सम्बन्धी विवाद उठ्दाखेरिमा निक्लिएको कुरा हो।
लेखेका कारणले हुने कुराको छुट्टै प्रोसिड्योर छ फेरि, किन संविधानले हामीलाई पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, त्यसका आफ्नै आयामहरू छन्, प्रेस काउन्सिल छ, खण्डन मण्डन गर्ने अर्को विधि छ।
छुट्टै हो, दिएछ दिया हो,
तर यसको मतलब चाहिँ अर्को मान्छे मारेको छ, बलात्कार गरेको छ, फौजदारी अभियोग गरे अर्को गरेको छ, अनि त्यो पनि प्रेस स्वतन्त्रता हो त भन्ने यसको एउटा निर्कुल गर्न पनि घडीमा चाहिँ हामी आइपुग्यौँ नि त।
होइन, त्यो होइन।
एउटा मिडियासँग जोडिएको मान्छेले जुनसुकै अपराध गरे पनि त्यो चाहिँ प्रेस स्वतन्त्रताको टोकरीमा हाल्न मिल्छ कि मिल्दैन भन्ने सवाल अहिलेको हो कि।
तपाईँलाई त्यो त्यसरी त्यहाँ मैले पटक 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 भने त्यो कार्यलाई त्यसरी मिल्दैन। यो जसरी पानी र भ्याकुतो फरक फरक हो, पानीमा भ्याकुतो बस्छ नि, त भ्याकुतो र पानी त एउटै होइन नि त, बुझ्नुभयो? भ्यागुतो बेग्लै हो, पानी बेग्लै हो। त्यस्तै मिडिया बेग्लै हो, मिडियाको पर्सनले गर्ने काम बेग्लै हो। ल यति मात्रै।
तर एकै ठाउँमा हालिदिन्छन् फेरि मान्छेले अहिले किन
भ्यागुतो मेरो चाहिँ के अरे इनार सुकाइदियो भ्यागुतो मऱ्यो भन्नु र भ्यागुतो र पानी एउटै हो भन्नु एउटै हो र होइन नि। भ्यागुतो बेग्लै हो, पानी बेग्लै हो नि त। त्यही भ्यागुतो पानीमा बस्छ, तर पानीसित भ्यागुतो जोड्दाखेरिमा चाहिँ नि मेरो पानी सुकाइदियो भन्न त पाइँदैन नि त।
हो श्रीमान? ठ्याक्कै हजुरले चाहिँ यो किताबमा कैलाश सिरोयालाई त कलङ्क नै भन्ने शब्द कोइन गर्नुभएको जस्तो लाग्छ, किन श्रीमान यो चाहिँ कसरी?
मैले
त्यो त तपाईँ त बडा एउटा विद्वानले कलङ्क भन्ने शब्द सितिमिति त युज गर्दैन नि।
त हेर्नुहोस्, होइन, सञ्चार क्षेत्रको कलङ्क किन भन्यो भनेदेखि जसले झुट्टा समाचार लेख्छ, जसले झुट्टा समाचार गरेर त्यसको गुटबन्दी गर्छ, त्यसका अरू मिडियाहरूलाई वितरण गर्छ, अरू मिडियालाई गठखामसमा ल्याउँछ, अरू मिडियाहरूले सहित त्यही उसको हल्लामा हाउ गरेर स्यालको हुइयाँ जस्तो कराउँछ, अनि त्यसले त्यो झुट्टो कुरालाई पुष्टि गर्नलाई चाहिँ अदालतलाई सहित प्रभाव पार्छ, अनि समाजलाई प्रभाव पार्छ, विज्ञ टोपीलाई प्रभाव गर्छ, आइएनजिओ एनजिओहरूलाई चाहिँ के भनेदेखि जम्मा गर्छ, उसको अकुत सम्पत्ति वितरण गर्छ र त्यस्ता काम गर्ने कुनै पनि मिडियाका हाउस चाहिँ कलङ्कित हुन्, सञ्चार क्षेत्रको कलङ्कित हुन्। त्यो कुरा गर्यो उसले, गरेको देखाएको प्रश्नै मैले भनेको छु त, त्यो किताब राम्रोसँग पढ्नु।
कैलाश सिरोयाले कलङ्ककै काम गर्यो? किताबमा तपाईँले लेख्नु भएको छ, सबै कुराहरू विवरण लेख्नु भएको छ।
अनि त्यसै मैले सूत्रबद्ध लेखाएको छु। म एकजनाले भन्नुभएको थियो कसरी लेख्नु भनेको थियो, आउनुहोस् मसित फेरि, त्यसको लागि मैले तपाईँलाई पुष्टि गर्न 5 घन्टा लाग्छ। के के हो भनेर तपाईँ ऊ मेरो लाइब्रेरीमा छ, मेरो लाइब्रेरीमा छ, यति छन्, यति छन्, यति छन्, बुझ्नुभयो?
कैलाश सिरोया कसरी कलङ्क हो भनेर पुष्टि गर्नुहुन्छ?
एउटा मान्छेलाई देवत्वकरण गरेर नचाहेको झुटो मान्छेलाई देवत्वकरण गर्ने र एउटा देवत्वको स्वभाव भएको मान्छेलाई चाहिँ के अरे असुरको रूपमा चाहिँ परिणत गर्ने काम गरेको छ त्यसले। त्यसै कारणले झुट्टो प्रकाशन गर्ने अदालतले सजाय गर्दैन भने त्यो झुटो समाचारको बारेमा चाहिँ जनमत गराउने, झुटोलाई चाहिँ स्थापित गराउन खोज्ने, झुटो काम गरेर अन्य मिडियाहरूलाई चाहिँ परिचालन गराउने, सबैतिर चाहिँ त्यसको पहुँच पुर्याउने, त्यो पहुँचको आधारमा चाहिँ आफूलाई स्थापित गर्ने नै मिडियाको कलङ्क हो।
होइन, प्रधान न्यायाधीश जस्तो मान्छे समेत भिक्टिम हुन्छ भने पछाडि प्रधान न्यायाधीश कति ठुलो पद होला क्या? प्रधान न्यायाधीश भिक्टिम बनाउने भनेपछि के हो कैलाश सिरोयाको पावर चाहिँ खास कहाँ के हो ब्याकअप?
होइन, हेर्नुहोस्, न्यायाधीश मैले भन्छु, मैले त यो समय समयको बात हो के, न्याय सिद्धान्त अनुभूति भन्ने मेरो आर्टिकल छ। ग्यालिलियोले पनि सजाय पाएको थिए, पृथ्वी घुम्छ भन्ने पहिलो वैज्ञानिकले सजाय पाएको थिए। म मेरो बारेमा तपाईँ प्रताडित भएँ, म स्वाभिमानपूर्वक बाँच्न पाउनु, तर न्यायाधीशको पद कस्तो हो थाहा छ? न्यायाधीशको पद भनेको यो चाहिँ के हो थाहा छ? लज्जावती झार जस्तो हो। न्यायाधीशको त अस्त्र हुन्न, शस्त्र हुँदैन, उसको नैतिकता हुन्छ, नैतिक बल हुन्छ र उसले जीवनभर चाहिँ के भने कुनै पनि गल्ती नगरिकन ऊ आफू चाहिँ के भने त्यो पदमा पुगेको भन्ने उसले देखाउन सक्नुपर्छ। त्यस कारणले मैले अहिले पनि भन्छु, कुनै पनि न्यायाधीश, कुनै पनि प्रधान न्यायाधीशलाई जसरी 20 वर्षपछि रिटायर भएको सचिवलाई अख्तियारले मुद्दा लागेको छ, त्यस्तो गल्ती काम मैले गरेको छु भने म माथि पनि महाभियोग लाउनुपर्छ। कुनै न्यायाधीशले पनि संविधान कानुनको विपरीत काम गरेको छ भने त्यो महाभियोगको भागी हुन्छ, अथवा चाहिँ के भने त्यसलाई चाहिँ जागिरबाट चाहिँ बर्खास्त गरेर खोजेर त्यसको अनुसन्धान गर्नुपर्छ। त्यसैलाई के हो भने त्यो हिम्मत राख्न सक्नुपर्छ। मैले यही कुरा गर्नलाई मेरो लागि पद सधैँ जीवनभर हुने होइन, त्यही 65 सन् कायम त हुने, 15 दिनलाई मलाई किन चाहियो? ल ल ल तँलाई 15 दिन जागिर ल खा, 15 दिनको लागि जागिर छोडेर पनि मैले आफ्नो स्वतन्त्रता, स्वायत्तता र आफ्नो चाहिँ अभिव्यक्तिलाई र आफ्नो सत्य कुरालाई प्रकट गर्न पाएँ नि। त्यही प्रकट गर्नलाई मैले धिङ्नै गरिनँ, धिङ्नै भन्ने शब्द छ क्या, त्यो मरो चाहिँ गरेर चाहिँ मलाई 15 दिन गाडी जागिर गरिदियो भने कसैको चाकरीमा पनि गएन, कसै चाहिँ भनिदेऊ भन्ने भन्न गएन, कसै त चाहिँ चिरोरी पनि गर्नु, त्यही स्वाभिमानबाट।
जम्मा 15 दिनको कुरा थियो। अब यहाँनिर चाहिँ यो ठ्याक्कै अन्तिम अन्तिममा हजुरको आरोप छ त्यही बेलामा कैलाश सिरोया लगायतले चोलेन्द्र शमशेरलाई प्रयोग गरेर तपाईँमाथि चाहिँ त्यो खालको एउटा न्यायिक कु भयो भन्ने तपाईँको तर्क छ। अनि तिनै चोलेन्द्र शमशेर फेरि पछि संसदीय समितिमा बयान दिँदा ए कैलाश सिरोयालाई प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेर पनि बयान दिँदै थिए।
हो,
भनेपछि कुन हदमा न्यायालयभित्र पनि कैलाश सिरोया छिरेका रहेछन् भन्ने एउटा उदाहरणको कुरा गरेँ क्या मैले।
कस्तो र उसको कस्तो उसको यस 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 टु the point थियो, कस्तो पहुँच रहेछ उसको। उसले चाह्यो भने कसैलाई विस्थापित गराइदिने, उसले चाह्यो भने कसैलाई चाहिँ बनाइदिने, कसले भनेपछि उसको खेल त के रहेछ भने आफ्नो अनुकूल नचल्नेहरूलाई जतिखेर पनि सिद्ध्याउन सक्ने तागत रहेछ। त्यो तागतको उसले प्रदर्शन गर्यो। अहिले पनि महाभियोग 22 98वटा सांसदहरूले, 98वटा सांसदहरूले उसलाई महाभियोग लगाउने प्रष्ट प्रष्ट चाहिँ आधार प्रमाणसहितको चाहिँ सङ्कलन गरेर पार्लियामेन्ट रहेछ। तर एउटा पार्टीले चाहिँ के गरिदियो, त्यसलाई चाहिँ दबाइदियो। कहाँ रहेछ त?
उसको पहुँच कतिसम्म रहेछ त भन्दाखेरि के कुरा बुझ्नुपर्छ भने ऊ पहुँचवाला हो, शक्ति सम्पन्न हो, सारा कुरा हो। तपाईँलाई मैले आज एउटा सानो कुरा भनिदिन्छु। रावणभन्दा शक्तिशाली त्यो रावण र सीताको समयमा को थियो होला र? उसित हजारौँ सेनाहरू थिए, ऊ बलवान थियो, ऊ विद्वान थियो, उसले चाहिँ नि देशको विकास गरेको थियो, अनेकन उद्योगहरू खोलेको थियो, जनतालाई सबलाई खुसी बनाएको थियो। तर सीतालाई अपहरण गर्न गयो, त्यो अनुचित कार्य थियो। सीतालाई अपहरण गर्दाखेरिमा के गर्यो? सीतालाई अपहरण गर्दैको सबैले त हाई हाई गरे रावणलाई, तर एउटा जटायु, एउटा गिद्ध जटायुले छेउमा बसेर ओहो संसारमा ठुलो र सानो त कोही पनि हुँदैन, मैले पनि यो मर्नै पर्छ, यो अन्याय देखेर मर्न सक्दिनँ भनेर उसले चाहिँ जटायुले गएर रावणको चाहिँ पाखुरामा ल्याएर रगत निकालिदियो। मिडिया भने त्यस्तो हुनुपर्छ, न्यायाधीश भने त्यस्तो हुनुपर्छ, समाजका चाहिँ समाजको परिवर्तन गर्न चाहने त्यस्ता हुनुपर्छ, पार्लियामेन्टहरू त्यस्ता हुनुपर्छ, नाजायज कुरामा ठोक्न सक्नुपर्छ। कसैलाई देवताकरण गर्ने, कसैलाई गरेपछि त्यो त गुटबन्दी त भइहाल्यो नि, त्यो त त्यसलाई त तपाईँ समाजशास्त्र पढ्नु होला, पहिला हन्टिङ ग्यादरिङको टाइममा चाहिँ ग्रुप ग्रुप हुन्थ्यो, त्यस्तै भयो। त्यसैले यो चाहिँ अहिले पनि सभ्यताको रूपमा लागेन। उहाँले त्यो बेला गरेको कामको जतिसुकै पश्चाताप गरे पनि त्यो मेटिँदैन, त्यो लिपिबद्ध छ। मेरो लाइब्रेरीमा अहिले पनि चाहिँ के भने दुई डोका चाहिँ उहाँले लेखिरहेको छ।
जसो इजलासमा श्रीमानहरूलाई पनि मजाले प्रभाव पार्न सक्ने ल्याकत कैलाश सिरोहियासँग छ है।
त्यसै कारणले म भन्छु त्यो भएको भन्ने कुरा तपाईँलाई त्यो के अरे होइन, तपाईँले अघि भर्खर चोलेन्द्रको उदाहरण दिनुभयो नि त, कोसित कनेक्सन रहेछ त, कहाँ कहाँ रहेछ त, कहिले गोटी प्रयोग गर्छ एउटा पोलिटिकल पार्टीले लिन्छ, कहिले गोटी प्रयोग गर्छ अर्को पार्टीले लिन्छ, कहिले के गर्छ, कहिले व्यापार गर्छ, कहाँ गर्छ, के के गर्छ, यी धेरै लामो कुराहरू छन् नि भित्र।
धेरैवटा अब किन हजुरले बोल्नु भएको छ चोलेन्द्र, हो
उसको दुर्घटना नकोट्याउँ, अहिले यति मात्रै कोट्याउँ। यो प्रेस स्वतन्त्रताको हनन उसको नागरिकताको अन्वेषणबाट हुने होइन, प्रेस स्वतन्त्रता बेग्लै हो। अहिले प्रेसलाई कान्तिपुरलाई बन्द गरिसकेका भएदेखि, कान्तिपुर नचलेको भएदेखि, कान्तिपुरले चाहिँ पब्लिकेसन गर्न नपाए भएदेखि हो यो चाहिँ सरकारले प्रेस स्वतन्त्रता हनन गरेर म पनि बोल्थेँ, मैले त्यस्तो देखाएँ होइन, कता सुनिरहेको छु।
यति बुझे पुग्यो होइन। आज कान्तिपुर पत्रिका प्रकाशित भएको छ कि छैन? यदि आज कान्तिपुर प्रकाशित भएको छैन भने कैलाश सिरोहियाको पक्राउ प्रेस स्वतन्त्रता विरुद्धको आक्रमणै हो। कान्तिपुर छापिराखेको छ, अझ मन लागि छापिराखेको छ, भएको नभए छाप्न पाइरहेछ भने प्रेस स्वतन्त्रतामाथिको हमला होइन। यति चाहिँ बुझे पुग्यो होइन मान्छेले अहिलेलाई जम्मामा।
यति नै बुझेँ, यति यति बुझ्यो, यति हो।
हस् श्रीमान, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you so much.